मेरो त हेर्नु साथीहरू, मेरो गाडीको हालत कस्तो भयो अहिले भर्खर भन्दा पनि कसरी भन्नु होइन, यसरी यो दाग लाग्यो ट्याक्कसँगले यहाँ, अनि त्यस पछाडि यहाँ, ए गाह्रो भयो यहाँ र यस्तो, अब यो चाहिँ गाह्रो भयो यहाँनिर, ए यहाँनिर, अनि त्यस पछाडि यहाँनिर, यस्तो टेन्सन भइरहेछ, रुँदै बस्ने बेला भयो मेरो गाडी बिग्रियो भनेर। अब यहाँनिर अब
सो साथीहरू अब हामी चाहिँ खानासाना खायौँ ओऱ्यौँ होइन, सबै थोक काम सकियो ओऱ्यो। अनि त्यस पछाडि अब निस्केको, किनभने अब आयुषको स्कुलमा निस्किनु छ, अनि त्यस पछाडि आयुषको बुकहरू पनि किन्नु पर्ने छ।
हाम्रो आयुषको स्कुल पनि निस्किनु छ,
ओ छोरा बाई बाई, यहीँ खेल्नु ल, बाटोतिर नजानु नि कहीँ पनि ल। चलो भैया ल गएको साथीहरू, अब म तपाईँहरूलाई उहीँ गएर देखाउँछु। अब यो स्कुटर पनि सर्भिस गर्नुपर्ने छ, यो र यो दुइटै चेन्ज गर्ने होइन र हाम्रो यो अगाडिको कोत्रेको।
दिनभरि दिनभरि काम हुन्छ। के यो र यो र यो चेन्ज गर्ने भन्ने प्लानिङ छ। अब हेरौँ अहिले
यो बुढोको ढङ्ग नभएर लडाएको हो नि त्यो गाडी,
लडा होइन क्या, लडेको हो, राखेको ठाउँमा त्यो
होइन तपाईँले जानी जानी लडाएको हो के, राखेको ठाउँमा चाहिँ लडेको हो क्या, हावाले हावाले लडेको साथीहरू, हावाले। ल गएको अब हामी अब तपाईँहरूलाई उहीँ पुगेर अनि देखाउँछौँ। सो हामी चाहिँ यहाँनिर बुक लिन आएको छौँ आयुषको स्कुलको लागि, 6 क्लासको बुक लिनलाई। अब बुक लिने ओर्ने, अनि यो नाम लेख्ने पनि लानुपर्छ, गाता पनि लानुपर्छ।
यहाँनिर यहाँ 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 पाउँछ है कर्नर स्टोनमा, यदि कर्नर चाहिँ लाली गुराँसमा यहाँनिर पाउँछ।
लालीगुराँस
आयो
Welcome to Cornerstone Foundation, where every step leads to a brighter future. Our advanced education system ensures that students are equipped with the knowledge and skills they need to excel in the modern world. But education isn't just about textbooks. That's why we offer a wide range of extra activities, ensuring that every child discovers their passion while having fun learning. Our practical-based class videos and photos capture the essence of innovation and expertise, painting a vivid canvas of knowledge in motion. The Cornerstone Scout Troop marches forward. So why wait? Hurry up and secure your child's future with Cornerstone Foundation School.
हाम्रो कर्नर स्टोनको टक्कसँगले हामी चाहिँ यहाँ बुक किन्न आएको छौँ। यहाँनिर यहाँ दाइकामा पाउँछ कर्नर स्टोनको। कुन कुन स्कुलको पाउँछ?
यहाँनिर मेची, सूर्योदय,
ए हो कर्नर स्टोन, तिनवटाको।
तिनटाको हो।
ल हाम्रो नानी चाहिँ सिक्सको लागि चाहिँ अब बुक पुरै पुरै बुक निकालिदिनु ल।
6को हामीलाई त पुरै बुक छ दाइ 6को। हजुर ए होइन, मलाई 6को
सिक्सको चाहिएको, सिक्सको। ल ल ल ल ल अब चाहिँ हामी चक्कसँगले नानीको लागि भनेर चाहिँ अब हामी लिएर जान्छौँ कर्नर स्टोनको लागि बुकको लागि।
बुक चाहियो, अनि यो नाम लेख्ने, अनि गाता, अनि पेन, यो कलरको पेन एक डब्बा, राम्रो खालको पेन दिनु ल।
अब हामी चाहिँ नानीलाई कर्नर स्टोनमा बचपनदेखि नै पढाएर आएको छौँ, तपाईँहरूलाई पनि थाहा छ। यदि तपाईँहरूलाई पनि राम्रोसँगले अब होइन अरू अरू स्कुलमा त अब धेरै कुराहरू हुन्छ होइन अरू तर यहाँ यो स्कुलमा चाहिँ कस्तो हुन्छ भनेदेखि एकदम नानीहरूको चाहिँ एकदम स्वास्थ्यदेखि लिएर होइन हर कुरालाई चाहिँ बिच ख्याल गर्नुहुन्छ क्या सरहरूले, एकदम बाबुआमा जत्तिकै स्याहार सुसारदेखि लिएर हर कुरालाई चाहिँ विचार गरेर होइन नानी बाबुलाई कहिले केही कमी कमजोरी नहुने गरी होइन एकदम तपाईँहरूले चाहिँ एकचोटि आएर चाहिँ एकचोटि स्कुलमा चाहिँ आएर चाहिँ तपाईँले सम्पर्क गर्नुभयो र भेट्नुभयो हाम्रो कर्नर स्टोनमा भनेदेखि चाहिँ म नम्बर पनि यहाँ तल राखिदिन्छु।
यहाँ तिनवटा स्कुलको रहेछ, सूर्योदय, मेची र कर्नर।
एडमिसन नानी गर्नुभयो भने चाहिँ बबालै हुन्छ, किनभनेदेखि चाहिँ म चाहिँ सन्तुष्टि छु, तपाईँहरू पनि सन्तुष्टि बन्नुहुन्छ होला। सायद त्यहाँ पढाउने जति सक्छ
कति धेरै स्टुडेन्ट यसपालि नयाँ थपिनु भएको कर्नर स्टोनमा नि,
कति स्कुल नयाँहरू सब कर्नर स्टोनमा निकै उयो गर्नुभयो।
धेरै नयाँ थपिनु भएको छ।
प्र्याक्टिकल बेस्ट सिक्सको है,
प्र्याक्टिकल है, हजुर।
ल एकदम राम्रो छ अहिले दमकमा भनेको मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। अब किनभनेदेखि धेरै ठाउँमा होइन अब बुझिन्छ नि त, अन्त पनि गएर बुझिन्छ, तर अन्त चाहिँ भनेको अलिकति केही न केही कमी कमजोरी, कहिले के नहुने कहिले के नहुने अनि यहाँ भनेको चाहिँ अब कस्तो हुन्छ भने खेलकुददेखि लिएर सिङ्गिङदेखि लिएर, सिङ्गिङ पनि छ नि होइन, सिङ्गिङ डान्सिङ सबै छ।
सबैभन्दा चित्त बुझ्दो चाहिँ त्यही छ क्या प्रायः। सिङ्गिङ डान्सिङ सबै छ,
अनि त्यति मात्र होइन, अब यस्तो गर्मीमा भनेको अलिकति समर क्याम्पहरू भयो, अब डुलाउनेहरू भयो होइन, अब कता कता अब स्विमिङहरू गराउनलाई होइन, अब गर्मी भयो नानीहरूलाई अलिकति फ्रेस गराउन भनेर एकदम पढाइमा मात्र घोट्नुहुन्न क्या उहाँहरूले चाहिँ।
फुटबल फुटसल समर क्याम्प, ए सबै यति नै हो।
एउटा छैन ल।
ए
कुन छैन, पोहोर पनि एउटा नभएर हामीले कस्तो ढिलो पायौँ।
पछाडि होइन, यो कहिले काहीँ त्यस्तै हुन्छ।
कति महिनापछि पाएको,
कुनै कुनै
यसो
कहिले आउँछ अब एउटा?
क्लास छ आउँछ 2-3 दिनमा आइहाल्छ।
ए
त्यो एउटाको ए पैसा पनि थाहा हुँदैन है अगाडि।
थाहा हुँदैन। नेपाली व्याकरण,
व्याकरण,
यो चाहिँ हाम्रो आइसको लागि किताब।
सोसियल, English,
English grammar, math छैन,
grammar,
कुन कुन छ खै?
म्याथ छैन, साइन्स छ।
ए साइन्स भइहाल्यो, सोसियल भइहाल्यो।
ला म्याथै चाहिँ रहेन रहेछ। कति दिनमा आउँछ दाइ?
आउँछ अब 1-2 दिनमा आइहाल्छ,
स्कुल सुरु हुनुभन्दा अगाडि नै आउँछ?
अगाडि नै आउँछ।
ए धन्न म्याथै रहेन रहेछ फेरि। म्याथ चाहिँ फेरि केटाकेटीलाई अलिकति गाह्रो पनि हुन्छ, अलिकति अब म्याथलाई चाहिँ एकदम घटाउनु पनि पर्छ।
किन एकैचोटि नआएको होला नि? 6
यो 6को कर्नर स्टोनको तपाईँको पनि हो?
तपाईँ कुनको?
तपाईँको पनि त्यही?
कर्नरस्टोनकै?
ए ल ल ल ल ल, छैन आउँछ होला,
मेचीको? ए
आउँछ आउँछ आउँछ, नआएर त अनि सबै स्कुलको यहीँ छ भने हजुरहरूलाई मात्रै नपुग्ने होइन नि त, स्कुल
मेचीको आउँछ। यो भयो होइन दाइ?
होइन,
पुरैलाई मैले दिने हो भने।
हो होइन, कहिलेकाहीँ एउटा दुइटा कमी कमजोरी भइहाल्छ नि। अब यसमा अनि तपाईँहरूले चाहिँ के हुन्छ भने कर्नर स्टोनको बुकहरू किन्दाखेरि चाहिँ बुक मात्र किन्ने, अनि पेन्सिलहरू पनि किन्ने, तर कपी किन्नु पर्दैन।
क्लास नर्सरीदेखिको अरू सबैसम्म हुनुपर्छ है।
कपी चाहिँ उहीँ स्कुलले नै दिनुहुन्छ के,
कपी उयो
नानी बाबु
स्कुलमै हुन्छ कपी चाहिँ, राम्रो कपी हुन्छ
बाबु आयुष
नाम भन्नुहोस् त।
स्कुलमा एकदमै।
गिरी।
आयुष।
आयुष गिरी। अनि उयो दिनु न, यो स्टिकर दिनु, गाता दिनु।
हुन्छ
यहाँ पहिले बुकको लेखिसक्नुहुन्छ।
होइन निकाल्नुमा हिसाब त एकैचोटि त हुने हो नि होइन दाइ? अलि राम्रो दिनु है ल स्टिकर,
ल,
अलिक राम्रो। अरू हो यस्तै हो।
होइन यस्तै त हो नि, यस्तै त हो नि, योभन्दा कस्तो
ल ल ल हुन्छ हुन्छ, पुग्छ एउटा यसले।
पुग्छ?
ल हेर्नुहोस् है, आज चाहिँ हामी यसरी कतिवटा चाहिन्छ?
चारवटा लगिराख्नुहोस् न,
ए धेर हुँदैन?
हुँदैन, पुगेन भने पो टेन्सन भयो।
धेर भएर केही हुँदैन, पुगेन भने अप्ठ्यारो हुन्छ।
तर अर्को एउटा बुक थप्ने बाँकी छ, पुग्छ।
ए हो ल।
एउटाले दुइटालाई पुग्छ नि, तिनटालाई।
अनि डटपेनहरू पेन्सिलहरू
पेन दिनु न, राम्रो खालको लेख्नु छ।
स्टिच छ छैन? स्टिच छ? पेन पनि,
छ छ,
पेनको एउटा प्याकेटै दिनु होइन?
राम्रो लेख्न दिनु।
अब हेर्नुहोस् है, बुक चाहिँ अलिकति महँगो छ कि सस्तो छ थाहा छैन।
बुक त अब जति लेखेको हुन्छ यहाँ प्राइस त्यति नै हो।
यहाँ प्राइजै लेखेको हुन्छ है बुकको चाहिँ, यो प्राइजमै हुन्छ नि यहाँनिर भनेको, यहाँनिर यसरी लेखेको हुन्छ प्राइज। उहिले उहिले जमाना हाम्रो पालामा भनौँ न, हाम्रो बाउहरूको पालामा, हाम्रो पालामा चाहिँ कस्तो हुन्थ्यो भने एउटै बुकले 7 पुस्ता पुग्थ्यो क्या, पढ्नु पर्दैन थियो। दिदीले पढेको भाइले पढ्दा हुन्थ्यो, भाइले पढेको भाइले पढ्दा हुन्थ्यो।
त्यस्तो चाहिँ अहिले हुँदैन।
तर अहिले चाहिँ के छ भने वर्षै पछि बुक चेन्ज हुन्छ क्या। अनि होइन त, यही हो नि। पहिले पहिले तपाईँहरूको पाला हुन्थ्यो त्यस्तो हुँदैन थियो नि। तपाईँहरूको पालामै एउटा बुकले हजुर।
एक सेटले त चारवटा बच्चालाई उ गर्नु, 4-5वटा
4-5वटा स्कुल क्लास पुग्थ्यो, चेन्ज नहुन्जेली
अनि अहिले त के हो के हो, एक वर्ष पढेको कुरा अर्कोचोटि चेन्ज भइहाल्छ। के गर्नु अब? अब हाम्रो आयुषले पढेको किताब अब अर्को नानीलाई काम दिँदैन अहिलेको समयमा।
हो त।
कुनै कुनै देला, एउटा दुइटा देला, नभए दिँदैन।
अब एउटा बुक बाँकी रह्यो त्यति नै।
तर के गर्नु अब, यस्तै छ। अब भरिसक्यो यो बुकको
ल यहाँ रिमेनिङमा लेख्दै ल।
ए ल,
यो कुरा चाहिँ वर्षै पछि चेन्ज गर्नुभन्दा नगरेकै राम्रो।
82
ल
अनि ऊ दिनु पेन।
257 ब्लू कलर है।
ल यसो यहाँ चाहिँ फेरि दाइले डिस्काउन्ट पनि गरिदिनुहुन्छ है यसो आफ्नो तर्फबाट।
हजुर
दाइ एकदम राम्रो मान्छे हुनुहुन्छ, माग्नु पर्दैन डिस्काउन्ट एकदम। यहाँ हेर्नु त, उहाँ आफैले लेखिसक्नुभयो यति डिस्काउन्ट भनेर। दाइ पनि धेरै राम्रो हुनुहुन्छ, के गर्नु अब। अरू केही लानु छ?
भयो।
ल आयुषको लागि यति भएपछि पुग्छ।
कपीहरू त अब स्कुलकै चल्छ,
एक महिना पुऱ्याउँछ कि बढी पुऱ्याउँछ?
पुग्छ 1-1.5 महिना।
1-1.5 महिना पुऱ्याउँछ। ल बिल कति आयो? हाम्रो बोर्डिङको स्कुल बोर्डिङबाट पनि अरू अरू पनि आइरहनु भएको छ यहाँनिर उयो गर्न।
लु ल्याउनु मोबाइल।
आयुषको लागि नयाँ वर्षको लागि पनि किताब किनियो।
6 क्लासको
अब ल नानी कहाँ पढ्छौ?
कर्नरस्टोन।
कर्नर स्टोन हो नि होइन? अरे थाहा छ।
कति क्लास?
कतिमा?
कति क्लास नानी?
नर्सरी। कति वर्ष भयो त्यहाँ पढाउनु भएको? 2 वर्ष है। साह्रै राम्रो छ है।
ए
एलकेजी हेर्नु त, हेर्नु त, एकचोटि पढाएपछि 3 वर्ष 4 वर्ष त नर्मल्ली त्यहाँ पढाइहाल्नुहुन्छ त्यहाँनिर।
एलकेजी। ए लु जाउँ
जसले पनि हामीले 6 वर्ष भइसक्यो।
ल, अब हामी गएको साथीहरू।
नानीको बुक पनि लिइहाल्यो।
गाडी बनाउन आउनु पर्ने भयो ट्याक्कसँगले सोरुममा चाहिँ यस्तो मजाले टेन्सन भइरहेछ मेरो त। हेर्नु साथीहरू, मेरो गाडीको हालत कस्तो भयो अहिले भर्खर भन्दा पनि कसरी भन्नु होइन, यसरी यो दाग लाग्यो ट्याक्कसँगले यहाँ, अनि त्यस पछाडि यहाँ, ए गाह्रो भयो यहाँ र यस्तो। अब यो चाहिँ अब यो स्ट्यान्ड चाहिँ कस्तो भइदियो भनेदेखि यस्तो माटोमा राखेको थियो, माटोमा राख्दा माटो गिलो रहेछ, राखेर यसो हिँड्ने भएको गाडी त ढ्यामड्याङ्गै लडिगयो। लडिसके पछाडि त गाह्रो भयो यहाँनिर, ए यहाँनिर, अनि त्यस पछाडि यहाँनिर यस्तो टेन्सन भइरहेछ। रुँदै बस्ने बेला भयो मेरो गाडी बिग्रियो भनेर। अब यहाँनिर अब दाइले माथि छ अरे सामान म लगाइदिन्छु भन्नुभएको छ। अब फेर्नु त पऱ्यो, हुन त त्यति धेरै त फेर्नु त पर्दैन भन्दैन थियो, र पनि फेर्नु त पऱ्यो। नयाँ बाइक
नयाँ बाइक बेचेको।
ल साथीहरू, मैले पनि नयाँ बाइक किनेँ भनेर कसरी भन्नु होइन, अहिले नै अब किन्छु।
किन्नु न स्टेट व्हाइट कलरको।
वाइट त नकिन्ने, त्यही ठिक छ मेरो। अनि त्यही हो, अब मेरो त्यो सामान चाहिँ अब यहाँ ल्याउनु पर्ने भयो, के गर्नु, बिग्रिगयो, गाह्रो छ। अब गोदाममा छ अरे नयाँ नयाँ बाइकहरू कुन कुन आएको छ लु हेर्नुहोस्, बब्बाल बब्बाल छ बाइकहरू। तपाईँहरूलाई लिन मन लाग्छ भने यामा चाहिँ लिनु होला, यामा त बबाल लाग्छ मलाई त। ए हेर्नुहोस् बबाल, अहिले आएको नयाँ रेडबाट जेटार, यही हो गाडी मेरो पनि। अहिले यसको कलर नयाँ कलर आएको थियो, खै छैन, सेतोबाट छ, तर सेतोबाट त खासै मन पर्दैन मलाई त। यहाँ छ सेतोबाट दामी छ। मेरो यो ड्यामेज भइदियो नि हो, कस्तो यो फेर्नुपर्ने भयो, अहिले फेर्छु म। यहाँनिर हेर्नुहोस् है, हाम्रो प्यारो दिदीले पनि यहाँनिर हाम्रो स्कुटी होइन, यहाँ यामाको स्कुटी चाहिँ किन्नु भएछ, एकदम राम्रो लाग्यो। हजुर दिदी,
यो कि अब युट्युबमा आउँछ कि क्या यो?
यो पनि युट्युबमा आयो। उहाँ चाहिँ अब हाम्रो प्यारो दिदी सब्सक्राइबर हुनुहुन्छ मेरो, अनि राम्रो लागेर किन्नु भयो नि होइन यो। तर यहाँ एउटा कुरा चाहिँ के छ भने उहाँले भेनाजुको लागि क्या हो
राम्रो लागेर किनेको।
गिफ्ट।
नि होइन।
भेनाजुको लागि, भेनाजुले मलाई गिफ्ट गर्नुभएको हो क्या खासमा।
ए हो, तर तपाईँलाई कुदाउन
भेनाजुले मलाई गिफ्ट गर्नुभएको हो, युएसएबाट आउँदै हुनुहुन्छ उहाँ चाहिँ। तर उहाँ यो स्कुटी उहाँले मलाई गिफ्ट गरेर उहाँलाई दिन्छु कि फेरि।
कस्तो रमाइलो।
त्यही भएर उहाँ आएपछि मात्रै निकाल्ने।
तपाईँलाई चाहिँ कुदाउन आउँछ आउँदैन?
मलाई कुदाउन आउँछ, तर मैले त्यति धेरै म कुदाएर पर्फेक्ट वाली भएको छुइनँ।
आउँछ। ए
अब लाइसेन्स निकाल्नुपर्छ यही सिकेर।
उहाँले मलाई गिफ्ट गर्नुभएको, यो उहाँले गिफ्ट गरेन म ढुकेको छैन, उहाँकै हो क्या स्कुटी। मलाई त फेरि स्कुटीमा त्यति धेरै यो हुन्छ नि, त्यो छैन।
ओ छुट्टीमा आउन आँट्नु भएको?
छुट्टीमा आउनु।
ए ल, तपाईँहरू पनि किन्नुहुन्छ भने चाहिँ यसरी नै आउनु होइन, किन्नु। राम्रो राम्रो गाडीहरू छ यहाँनिर। यामाको यामा कस्तो लाग्छ भन्नुहुन्छ। अब मलाई त यामा भनेको त मेरो त फेभरेटै भइहाल्यो होइन, सजिलो पनि भइहाल्यो।
सजिलो।
हामी चाहिँ यामा भन्दा अन्त जाँदैनौँ।
यो यामाहाको स्कुटर किन्नलाई मलाई जुरेको रहेछ कि मलाई यामाहा भनेर त्यो एडभर्टाइज गर्छ नि, त्यो एडभर्टाइज गर्दा कस्तो मिठो लाग्ने क्या, यामाहा भनेर चाहिँ कस्तो डह्रो जस्तो लाग्थ्यो।
मैले त्यो
मैले त्यसको केही बुझेको त थिइनँ, राम्रो लाग्थ्यो क्या मलाई।
हो एकदम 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 राम्रो।
ए हामी यताको होइन जस्तो लाग्थ्यो।
ल ल, अब यो पनि किन्ने भए किन्नु होला, यस्तो दामी छ नयाँ स्कुटी। त चाहिँ कुनै किन्ने अब?
म त अब उ त्यो किन्छु, उयो बाइक
कुन? ए उयो लु किन किन।
एमटीको। साथीहरू, तपाईँहरू घरको लागि पर्दाको खोजीमा हुनुहुन्छ, यदि पर्दाको खोजीमा हुनुहुन्छ भने मैले तपाईँहरूको लागि लिएर आएको छु यस्तो राम्रो राम्रो पर्दा। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम हाई क्वालिटीमा होइन, यस्तो राम्रो देखिने, यस्तो राम्रो कपडामा एकदमै हाई क्वालिटी ओरिजिनल कपडाहरू मैले यहाँनिर लिएर आइसकेको छु। पर्दा हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी साइनिङवाला पर्दा छ। यदि तपाईँलाई घरको लागि कुनै पनि सामान खोजीमा हुनुहुन्छ यदि भने आज तपाईँहरूको लागि मैले यहीँ दमकमा भएको रोयल फर्निसिङमा लिएर आइसकेको छु। यहाँनिर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ अफिसको लागि राम्रो राम्रो एकदम हेभी हेभी कुर्सीदेखि लिएर बेड कभरदेखि लिएर अनि हाम्रो यो सोफा कभरदेखि लिएर म्याट्रेसदेखि लिएर तपाईँले गलैँचा एकदम राम्रो राम्रो हाई क्वालिटीको गलैँचा, जस्तै मैले यहाँनिर देख्न सक्नुहुन्छ यो ऱ्याबिट फरमा चाहिँ एकदमै राम्रो कपडा यहाँनिर देख्न सक्नुहुन्छ। यो टाइपको तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले अब बिना झन्झट होइन, बिना टेन्सन तपाईँहरूले जस्ट दमकमा आउनुहोस् होला। यहाँनिर हाम्रो रोयल फर्निसिङलाई सम्झिनु होला। यहाँनिर हेर्नु होला, यस्तो राम्रो राम्रो गलैँचाहरू छ तपाईँहरूको लागि एकदमै सुपथ मूल्यमा एभाइलेबल छ। तपाईँहरूले बिना झन्झट यति राम्रो राम्रो कार्पेट लगेर घरमा लगाउने सहित तपाईँहरूलाई यहाँबाट सुविधा हुन्छ। तपाईँको घरमा लगेर लगाइदिनेसम्म तपाईँहरूले सुविधा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले कहीँ नखोज्नु होला, घरमा चाहिने तपाईँलाई सानो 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 चिजदेखि लिएर तपाईँलाई चाहिने ठुल्ठुलो चिज जस्तै घरको इन्टेरियर गर्नुको लागि पनि तपाईँहरूले एकै ठाउँमा र एउटै उसमा चाहिँ तपाईँहरूले सुपथ मूल्यमा गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले सम्झिनु होला रोयल फर्निसिङ दमक, जसको चाहिँ म तपाईँहरूलाई नम्बर पनि राखिदिनेछु। तपाईँहरूले आफै कन्ट्याक्ट गरेर आजै तपाईँहरूले यस्तो राम्रो घरलाई सिँगार्न सक्नुहुनेछ। धन्यवाद।
झट्ट हेर्दाखेरि अगाडिको यो बत्तीले गर्दा बुलेट जस्तो देखेको कि।
अब यो किन्ने अरे तपाईँ? यो मोडल बुलेट जस्तै
ल साथीहरू, आज चाहिँ म यसको नाम के हो मलाई पनि थाहा छैन, FZX रहेछ। अब म किन्दैछु होइन। यसको रिभ्यू भनेको चाहिँ अब मैले नकिनिकन भनिदिन्छु, एकदम राम्रो छ। अहिलेको युवालाई टक्कसँगले भर्खरको गर्लफ्रेन्डलाई हालेर हिँड्नुलाई होइन, होइन नगरौँ स्टार्ट अहिले नगरौँ।
स्टार्ट गर्नु न, स्टार्ट गर्नु।
बुलेटको धोको चाहिँ यसलाई मार्ने रहेछ।
अनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ होइन।
अगाडिको बत्तीले गर्दा
बब्बाल।
बुलेट हौ, सेम बुलेट भन्दैछु त नि, सेम बुलेटै रहेछ।
अनि कहाँ बुलेट सेम हुन्छ हौ हावा।
मतलब यो,
झट्ट हेर्दा यो बत्तीले गर्दाखेरि चाहिँ बुलेट जस्तो देखेको हो।
तर मलाई त यो मनपर्छ।
यो त एमटी हो नि त, यो त दामी लाग्छ।
मलाई चाहिँ यो मनपर्छ,
तर यो लेडिजको लागि चाहिँ बब्बाले हुन्छ, जेन्ट्सको लागि त मलाई त खासै मन पर्दैन। मलाई त यस्तै यस्तै मनपर्छ कि स्कुटी मनपर्छ।
मलाई चाहिँ दामी लाग्छ हो।
एमटी चाहिँ खास गरी केटीलाई सुहाउने हो नि त, यो त बब्बालै हुन्छ नि। ल हेर्न सक्नुहुन्छ।
अब यही सिक्नु पर्ला कुदाएर।
ल यो चाहिँ अब झन्डै 1 घन्टा पर्ख्यो मैले। 1 घन्टा पर्खिसके पछाडि चाहिँ अब मेरो सर्भिसिङ गर्ने टाइम ठ्याक्क भयो। सर्भिसिङ पनि गर्ने अनि मेरो त्यो सामान पनि चेन्ज गर्ने, यो पनि मेरो चेन्ज गर्ने टक्कसँगले। अब के गर्नु, गर्नै पर्यो नि। तर यहाँभित्र कत्रो आवाज आएको यार, त्यसको गाडी धुँदै हुनुहुन्छ होला। मोबिल कस्तो थियो दाइ? के ठिक छैन? हँ,
गरेको थिएँ, फेर्ने बेला भयो।
फेर्ने बेला भएको थियो? कति दिन चल्थ्यो?
चल्थ्यो अझ 200-300 किलोमिटर।
ए चल्थ्यो चल्न चाहिँ। ल अब यहाँ मोबिल फेरियो एकदम राम्ररी। त्यो सामान आयो दाइ? सामान आयो? यो सामान आयो? खोइ हेरौँ। ए ल ल ल यो हेर्छु। अब यो पनि फेर्नु पर्यो नि त, यो फेरेर अनि यो र यो चाहिँ फेरिदिने, किनभनेदेखि यो भएन। अब आफ्नो गाडीलाई दाग लाग्यो भने यहाँ लागे जस्तो हुँदो रहेछ कि, के गर्नु, मन त लाग्छ घरिघरि बसेर रुँ जस्तो लाग्छ त्यो गाडी स्क्र्याच हुँदाखेरि, तर के गर्नु, रुन मिल्दैन। ल साथीहरू, यो चाहिँ अब मेरो त्यो जुन टुटेको छ, फुटेको छ, कोत्रेको भनौँ न, फुट्न त फुटेको होइन, कोत्रेको छ, त्यो चाहिँ आइपुग्यो। अब यसैमा म त्यो पुरानो यो गरेर प्याक गरेर लान्छु। अब यही हो, हेर्न सक्नुहुन्छ। अब नयाँ त बनाउनु पर्यो नि स्कुटी, किनभने कोत्रिहाल्यो, दुःख लागिहाल्यो, गाह्रो छ। ल यहाँनिर चाहिँ अहिले चाहिँ अब यो चाहिँ अब हामीले फेर्ने प्लानिङमा छौँ होइन, फेर्दैछौँ। उहाँ अर्को नयाँ आइसकेको छ। अब यहाँको त फेरिसक्यो। हेर मेरो यत्रो खर्च भयो, यतिले गर्दाखेरि फेर्नु पर्यो।
तपाईँको गल्तीले गर्दा
मेरो गल्ती होइन क्या, स्कुटी राखेको ठाउँमा चाहिँ लड्या हो क्या,
भाँसिने ठाउँमा राख्नु त,
भाँसिने ठाउँमा राखेको नि त। अब के त भाँसिन्छ त्यहाँनिर भनेर।
भाँसेपछि त बुर्लुकै लड्यो नि त अनि, त्यही भएर जतन गरेर राख्नु।
अनि हेर त यत्रो उयो। अनि यो लेभिलेसन कहाँ गर्छ यिनीहरू सबै स्कुटी?
लेमिनेसन यहाँ हाम्रो त्यो स्टिकर हाउसमा गर्ने।
अनि त्यो गर्यो भने कोरिँदैन अरे हो,
स्टिकर हाउसमा एकचोटि गऱ्यो भने
सबै गरिदिन्छ, स्कुटी नै गरिदिन्छ पुरै।
स्कुटी भन्नाले पनि यो पार्सल चाहिँ गरिदिन्छ क्या।
उसले मिलाएर गरिदिन्छ, देखिने तरिकाले गर्दैन। तपाईँको चिनजान छ?
चिनजान त छैन।
नभए म त्यहाँ गएर नि एक दिन चाहिँ खाली भएको टाइममा स्कुटी पुरै छोडिदिन्थेँ क्या। अनि यसलाई त्यसलाई लेभिलेसन कि के भन्छ त्यसलाई, पुट्टे
लेमिनेसन गर्नु भने चाहिँ
लेमिनेसनै भन्छ।
लेभिल
कोरिँदैन,
अब कोडिँदैन भने अलिकति माथिबाट अर्को हालिदिन्छ, प्लास्टिक जस्तो हाल्छ।
यस्तो हुँदैन, यति लडेपछि यो हुँदैन, जोगियो क्या। हल्का फल्का ठोकिएर कसैले ठोकाइहाल्यो भने यसरी दाग लाग्दैन।
तर यति मात्रै हुँदैन, कस्तो नराम्रो देखिएको।
अब ल साथीहरू हेर्नुहोस् त, अब यो पनि कोरिएको छैन, कोरिएको जति चाहिँ सबै फेर्नुपर्ने छ। के गर्नु, कहिलेकाहीँ त अब स्कुटी के भएर कोरिन्छ कोरिन्छ। यहाँ यति चाहिँ छ, तर यो चाहिँ अब पर्दैन फेर्नु भन्नुभयो, अनि यहाँ चाहिँ फेरेँ। अब यहाँ पनि टक्कसँगले बबाल एकतिर मात्र लड्यो नि त।
धन्न एकतिर मात्रै छ।
एकतिर यस्तो लड्यो होला।
जता स्ट्यान्ड छ त्यतै लड्यो। म पनि त अब के गर्नु, मैले पनि थाहा पाइनँ, ट्याक्कै हेर्दा त लडिरहेको छ। अनि उठाउनु पर्यो भनेको कोरी त हाल्यो। अब कति माया लाग्यो लाग्यो, के गर्नु हेर्नु त साथीहरू। अब म यो अब सक्यो, अब यो हालेर सक्यो।
अब कति बेला लाग्ला सम्झिनु 10 मिनट, किनकि फोन आएको थियो कि जानुपर्ने छ।
हेर्नुहोस् मेरो स्कुटीको हालत रुनु जस्तो भयो।
स्कुटरको पार्ट पैसा निकाल्दा यस्तो हुँदो रहेछ।
हेर्नु त यस्तो हुँदो रहेछ, यत्तिकै चलाएर हिँड्नु भने कस्तो दामी हुने रहेछ त।
कहाँ बस्नुहुन्छ?
ले हेर्नु त, ओहो दाइ, अनि यस्तो यो होइन यस्तो यो के चेन्ज गर्नु पर्दैन यो के?
होइन, धुलोले यस्तो
आमा
धुलोले? लु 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 लु, त्यसलाई पनि यसो व्यवस्थित हानिदिनु भएन नि।
आज निकालेकोलाई त सबै सरसफाइ हुने रहेछ।
यतिकै धुँदा के हुन्छ यो स्कुटी?
पानी पस्छ भित्र,
ए पानी पस्छ इन्जिनमा त पस्दैन, पस्छ इन्जिनमा?
इन्जिनमा पानी पस्यो भने के हुन्छ?
इन्जिनै बस्दैन त्यस्तो लाइन।
इन्जिनमा पस्दैन तर बाफ्रे बाफ्रे। ल नयाँ टक्कसँगले अब फेरियो, दामी। कलर त चेन्ज एउटै हो नि?
हो।
दामी। ल यो चाहिँ हामीलाई कम्पनीबाटै उपलब्ध गराएको है, यो चाहिँ कम्पनीबाटै आएको। ओइ झन्डै मैले चाहिँ लडेँ यार। लु हेर्नुहोस्, यो पुरानो यो नयाँ, टक्कसँगले यसरी फेरिसके पछाडि दिनुहोस् त राम्ररी दाग नलागिकन फेरिदिनुहोस्। अब टक्कसँगले यति भएपछि फुटेको उयो कोरिएको देखिएन टक्कसँगले। ल यसरी भेला गरेर चाहिँ टक्कसँगले लगाइयो। महँगो चाहिँ महँगै पऱ्यो है फेरि साथीहरू, अलिकति अब यो बडीको कुरा पनि आयो कि के गर्नु त, अब दाग लागिहाल्यो, दाग लागेको स्कुटी लिएर हिँड्न पनि अलिकति नरमाइलो लाग्छ, किनभनेदेखि आफ्नो स्कुटी यति माया गरेर पाएको, अब के गर्नु, अलिकति हेरचाह त गर्नु पऱ्यो नि। तर यो मैले जानेर लडाएको चाहिँ होइन, आफै लडेको, स्कुटी राखेको थिएँ भाँसिएर चाहिँ फ्याक्ल्याक्कसँगले पल्टेको, पल्टेपछि त्यहाँ माटोले भेटिहाल्यो। अब म यो ठाउँ खोजेर यो स्कुटीलाई नै पुरै लेभिलेसन गरिदिन्छु। त्यसो गरेर भने चाहिँ के हुन्छ भने कोरिँदैन अरे। म यहाँ दमकमा कहाँ छ त्यो खोजेर भोलि न पर्सितिर आएर चाहिँ यसो एकचोटि चाहिँ गाडी नै लेभिलेसन पुरै, त्यति गरेपछि कोरिँदैन भन्ने कुरा होइन है। हो ल कसैले नयाँ भयो लु, अब कोरिएको छैन, कोरिएको गयो, यस्तो दामी भयो लु हेर्नुहोस्। नभए त्यो कोरिएको थियो, त्यसले कस्तो नराम्रो बनाएको थियो यतापट्टि, टक्कसँगले नयाँ पो भयो। अब यति भएपछि त स्कुटी त ट्याक्क देखिहाल्यो नि, यतापट्टि नयाँ यतापट्टि पुरानो भने जस्तो त भएन नि। होइन, त्यस्तो त छैन। काहीँ कलरमा कलर त्यस्तो छैन, सेम टु सेम हो। ल हेर्नुहोस्, अब यतापट्टि हेरौँ त टक्कसँगले उस्तै छ, सेम टु सेम छ। ल बब्बाल।
सो साथीहरू अब अघि किन ल्याएको, अब घर पनि आइसकेँ होइन।
यो कहाँबाट
अनि त्यस पछाडि चाहिँ मैले के गरेँ भने घर आउनु बित्तिकै नुहाइधुवाइ गरेँ। यस्तो गर्मी भइरहेको थियो अनि मलाई एकदम गलेको ऊ भइरहेको थियो कि टाइट भइरहेको थियो, अनि त्यही भएर अनि सो यो स्कुटरको यो पनि चेन्ज गरियो। यो कस्तो कोरिएको थियो नि त लडेको भएर, अनि यो पनि चेन्ज गरियो। अनि क्या दामी साइनिङ आइरहेछ। यो र यो चेन्ज गरियो। अनि यतापट्टिको त अब गर्नुपर्ने थिएन, त्यही भएर गरेनौँ होइन। अनि त्यही भयो। अब आयुषको बुकहरू पनि ल्याइदिएको छ, सबै बुकहरू पनि ल्याइवरी आयो। एडमिसन साडमिसन सबै सकेर आयो। आज हिजो र आजको टाइम थियो। अनि यहाँनिर रुबी सब्जी केलाउँदै हुनुहुन्छ। के छ रुबी माया?
धेरै गर्मी छ, नुहाउनु पर्ने।
मोमो कस्तो थियो, मिठो थियो? मैले नुहाएँ, नुहाएपछि आनन्द भयो
हिजो नुहाएको थिएन म,
हिजो।
नुहाएर भएको।
यहाँ हाम्रो चानु बसिरहेको छ, मच्छरले टोक्यो, माथि राखिदिन्छु यसलाई।
यो तपाईँ आन्टीवाला म्याक्सी कहाँबाट
कति आनन्द, कति शीतल भयो। छाम्नु न कस्तो सजिलो छ, फ्याङल्याङ फ्याङल्याङ।
बुवाहरूले लगाउने जस्तो।
तर यहाँ बान्ने मलाई त यस्तै मनपर्छ, आमाहरूले लाउने टाइपको। तर आमाहरूले यस्तो बान्ने लाउँदैन नि, यहाँ बान्ने भएको। ल साथीहरू, अब आजलाई यस्तै यस्तै भयो मेरो भ्लग। हाम्रो हिजोदेखि धारामा पानी नभएर यस्तो बिजोग थियो, ट्याङ्कीमा पानी लगाइदिएको, ट्याङ्कीमा पनि पानी नै जाँदै जाँदैन, सानो धारा छ, खोइ के गर्दैछ थाहा छैन। ल साथीहरू, आजलाई बाई बाई।
2-3 घन्टामा 2-3 घन्टामा।
2-4 घन्टामा भरिन्छ होला, केही छैन, 2-4 घन्टामा भरिए पनि अब भरेर चाहिने हो, यसो टोइलेट सोइलेट जानलाई मात्रै होइन। सानो के भयो? मच्छरले टोक्यो, माथि लगेर राखिदिनु पऱ्यो। सो साथीहरू, अब आजलाई यस्तै यस्तै भयो भ्लग होइन। बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। साथीहरू, तपाईँहरू घरको लागि पर्दाको खोजीमा हुनुहुन्छ, यदि पर्दाको खोजीमा हुनुहुन्छ भने मैले तपाईँहरूको लागि लिएर आएको छु यस्तो राम्रो राम्रो पर्दा। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम हाई क्वालिटीमा होइन, यस्तो राम्रो देखिने, यस्तो राम्रो कपडामा एकदमै हाई क्वालिटी ओरिजिनल कपडाहरू मैले यहाँनिर लिएर आइसकेको छु। पर्दा हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी साइनिङवाला पर्दा छ। यदि तपाईँलाई घरको लागि कुनै पनि सामान खोजीमा हुनुहुन्छ यदि भने आज तपाईँहरूको लागि मैले यहीँ दमकमा भएको रोयल फर्निसिङमा लिएर आइसकेको छु। यहाँनिर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ अफिसको लागि राम्रो राम्रो एकदम हेभी हेभी कुर्सीदेखि लिएर बेड कभरदेखि लिएर अनि हाम्रो यो सोफा कभरदेखि लिएर म्याट्रेसदेखि लिएर तपाईँले गलैँचा एकदम राम्रो राम्रो हाई क्वालिटीको गलैँचा, जस्तै मैले यहाँनिर देख्न सक्नुहुन्छ यो ऱ्याबिट फरमा चाहिँ एकदमै राम्रो कपडा यहाँनिर देख्न सक्नुहुन्छ। यो टाइपको तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले अब बिना झन्झट होइन, बिना टेन्सन तपाईँहरूले जस्ट दमकमा आउनुहोस् होला। यहाँनिर हाम्रो रोयल फर्निसिङलाई सम्झिनु होला। यहाँनिर हेर्नु होला, यस्तो राम्रो राम्रो गलैँचाहरू छ तपाईँहरूको लागि एकदमै सुपथ मूल्यमा एभाइलेबल छ। तपाईँहरूले बिना झन्झट यति राम्रो राम्रो कार्पेट लगेर घरमा लगाउने सहित तपाईँहरूलाई यहाँबाट सुविधा हुन्छ। तपाईँको घरमा लगेर लगाइदिनेसम्म तपाईँहरूले सुविधा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले कहीँ नखोज्नु होला। घरमा चाहिने तपाईँलाई सानो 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 चिजदेखि लिएर तपाईँलाई चाहिने ठुल्ठुलो चिज जस्तै घरको इन्टेरियर गर्नुको लागि पनि तपाईँहरूले एकै ठाउँमा र एउटै उसमा चाहिँ तपाईँहरूले सुपथ मूल्यमा गर्न सक्नुहुनेछ। यसको लागि तपाईँहरूले सम्झिनु होला रोयल फर्निसिङ दमक, जसको चाहिँ म तपाईँहरूलाई नम्बर पनि राखिदिनेछु। तपाईँहरूले आफै कन्ट्याक्ट गरेर आजै तपाईँहरूले यस्तो राम्रो घरलाई सिँगार्न सक्नुहुनेछ। धन्यवाद।